गीतै लेख्नु सक्ने मान्छेले बहाना बनाउन सक्दैन।
त्यही त, फिल्मै बनाइन्छ होइन, फिल्मको नामै बहानाबाजी राख्ने हो होइन।
त्यो
है साथी, यस्तो सिकाउनु पर्छ है।
ल ए पुलमा डस्टबिन।
दुईटा छ देखावी नगरौँ भनेर चाहिँ
फोहोर मैला यहाँ पुलमा फाल्यो भनेर यहीँ
यहाँबाट तल सुटिङहरूलाई पनि पहिरो पनि जाँदैन, पहिरो पनि जाँदैन।
पहिरोलाई पनि जरा लामो।
कमसेकम
ल दर्शक महानुभावहरू, यहाँ चाहिँ हामी धरान 14मा झुलुङ्गे पुल गरेको छौँ। यहाँ धरान 14 परेर चाहिँ ज्यू
यो त परिहाल्यो नि।
यो यहीँ नगरपालिका मापदण्ड अनुसारै छ। मापदण्ड नभएको अस्ति रोका गरिदिइहाल्थ्यो नि मैले।
यस विशाल विशाल बनाउँदै हुनुहुँदो रहेछ तपाईँको।
यो बाटोदेखि मुनि चाहिँ विशाल ठिक ठिकै भनौँ न,
यो राम्रो छ नि त नि, यो त एकदम यहाँ त तपाईँको के छ भने नि, यो जङ्गलले गर्दा होइन, जङ्गलले गर्दाखेरि मजाले तपाईँको चाहिँ नि यहाँ उता कहाँमा छ हाम्रो यो बार त,
तालेबानले यहीँ बना भन्यो मलाई।
सिमाना छ हौ, उहाँ देखिरहेको छ नि।
त्यो बार त होला नि त्यहाँ होइन।
हजुर, जङ्गलले आफ्नो लगेको
बार त आएर हामी हेरिसक्यौँ, भत्काएर बार त राखेनन् कि भनेर।
त्यसो गर्नु ए यो बाटो
सेउती खोला, सेउती खोला।
सेउती हो,
खास चाहिँ यो पहिले देउती खोला भन्थे अरे, अहिले चाहिँ सेउती भयो।
देउती।
देउतीबाट सेउती भयो, शिवदत्ता माथिबाट।
शिवजटा जाने बाटो यो।
त्यो एउटा क्राइटेरिया राखेर
तपाईँहरूले नतिरी ट्याक्स अब सङ्कलन नगरी बन्दैन बजेट, बरु आफैले गर्ने के काठमाडौँबाट।
त्यो ट्याक्स फिर्ता ल्याउने कुरा गर्दै हुनुहुन्थ्यो त्यो अस्ति के हो मैले हेरिरहेको थिएँ। हिसाब त अडिट त थोरै पो चाहिन्छ त, त्यसको लागि पनि धेरै वर्ष भयो। त्यसको फेरि साधारण ब्याज पनि जोड्नु पऱ्यो।
तर्कका कुराहरू हुन्।
यस्तो गर्नु।
यो जालीहरू चाहिँ भत्किँदै पनि छ है, पातको छ नि।
भत्किन्छ, कति भत्किन्छ, पहिरो लान्छ, पहिरो
पहिरोले लान्छ त्यसको दबाई उपचार।
पहिरो लान्छ,
ल
खोला पहिरो
त्यहाँबाट पहिला चाहिँ हामी त्यो पर जाउँ त खोलामा।
होला
अस्ति उहाँले कार्यपालिकामा पास गरेको छ नि, उहाँले कुरा लिएर त्यस्तो कता कता रहेछ, त्यो पनि गर्नुपर्छ कि यो।
त्यहाँ त्यसलाई प्रयोगमा ल्यायो भने त्यो
हो ल अब गर्नु त्यो पत्र लेख्छु म,
चाहिँ केही राम्रो हुन्छ क्या। यो नभए त्यो कुहिएर जान्छ, अब कुहिएर गयो काम लाग्दैन, त्यो माटो भइहाल्यो।
भइहाल्यो।
यस्ता रुखहरू हेर्नु न, त्यो कमसेकम 21-22वटा 21 यो डाउन छ खोला बचाउ भएको
होटेलतिर आउने रहेछ, होटेलतिर आउने रहेछ त।
होइन, ठुलो मुटु गरेर काम, ठुलो मुटु गरेर काम गरिरहेको छु मैले।
हो, तर भत्किन दिँदैनौँ हामी।
लु च्यानलाइज गर्नुपर्ने ठाउँ यहीँ हो।
हो हो, उकालो छ है यस्तो। होइन, यो त साँच्चै ऊ पो छ त है।
यो त अब यो वर्ष च्यानलाइज गरेन भने यो यता पनि हान्छ अनि उता पनि हान्छ।
धेरै त यतै आउने जोखिम।
हामीले यहाँबाट च्यानल जस्तो बनाएर बाटोमा पनि हालेको हो नि त है, तर फेरि थुपारिहाल्छ कि फेरि
कति हाल्यो नि
के गर्ने अब, माथि भत्किहाल्छ, पहिरो नआइज भन्न
थुप्रिहाल्छ।
ल हेर्नु त,
मिलेन, पहिरोलाई मुद्दा पनि लाग्दैन फेरि,
यसलाई सेन्ट्रल च्यानल गरियो भने
यो त
पहिरोलाई त मुद्दा पनि लाग्दैन, अख्तियार पनि लाग्दैन।
मुद्दा अर्कोसँग लाग्दैन।
अनि गाह्रो छ क्या पहिरोलाई चाहिँ। अब नआइज भन्दा मिल्दैन, आएको आएकै गर्छ। ऊ माथि देखिरहेछ हौ, धेरै छ होइन, ठिक ठिकै ठिक ठिकै
धेरै होइन, यति कटाउनु पाइयो भने
2 फिट जति, 2 फिट यहाँदेखि तलसम्म लानु पऱ्यो।
लानु पऱ्यो सबै च्यानल नगर्ने हुँदैन।
गाह्रो छ है।
होइन। मेरो विचारमा नि त्यसलाई चाहिँ बाटो बनाइदिनु पाए त्यही बाटोमा आफै बग्थ्यो कि भन्ने आश गरेको।
अनि सेन्ट्रलाइज भन्छ,
त्यही त, च्यानलिङ भनेकै यो यता त्यता गर्ने हो क्या,
यताको बिचबाट सेन्ट्रलाइज गरेर
र त नि
सेन्ट्रलाइज गर्ने हो,
हुन्छ क्या।
उसले आफ्नो बाटो बनाउँथ्यो कि त्यति बाटो देखाइदियो कि भन्ने कुरा नि है।
च्यानलिङ गर्नुपर्छ हो।
आश चाहिँ गरेको।
यो चाहिँ के हो, किन यहाँ बसिरहेको यस्तो जोखिममा?
यो कथा बेगल कथा छ। यो कथा कस्तो छ
कसो छ?
यो उहिलेदेखि बसोबास गरेका हुन्, अब बसेको बस्यो, तर त्यो खाइटरा होइन, यसो त्यो बाटो हिँड्नेलाई पानी सानी यसो खाजा साजा के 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 बेच्छन् क्यारे होइन, के के छ।
भनेदेखि उहाँहरूको पहिला खेत थियो अरे यहाँ, उहाँहरूको निजी खेत।
खेतै हो, यो त खेतै हो नि,
अनि यो असोज महिनाको
यो तलतिर उहाँहरूको पनि त थियो नि होइन, यहाँ उहाँहरूको पनि थियो नि खेत।
पहिरो गएपछि फैलियो है।
खोला चाहिँ यस्तो यो खेत त तपाईँलाई
त्यतिखेर त यहाँ पक्कै माछा पनि थियो होला।
ल होइन, थियो अरे, बुढापाकाले भन्छ नि।
माछा चाहिँ थिएन, गडेर चाहिँ थियो।
होइन हौ, त्यो बुदुना भन्ने माछा थियो अरे, थियो अरे।
सानो माछा हुन्थ्यो सानो सानो।
मैले थाहा पाउँदा चाहिँ यहाँ यो कुलो हो, यो कुलो हेर्नुहोस्, यो खेती गर्नलाई कुलो थियो यहाँ कुलो।
अनि हो कथा हो सत्य।
यो अहिले जति बाटो हो नि यो सबै कुलो हो।
त्यो त खिमली हेर्छ नि, त्यो माथि माथि कुलो
त्यो बाटो जुन हामी आयौँ नि सबै कुलो हो, त्यो पहिलेको कुलो हो त्यो। अब खेती हुन्थ्यो माथि सबै धान सान अग्र मङ्ग्रा हुन्थ्यो, अब अहिले सबै बिग्रियो।
हजुर हजुर। त्यो फुटबल ग्राउन्ड चाहिँ तलपट्टि तल छ नि फुटबल ग्राउन्ड छ।
यो ठुल्ठुलो भत्केर गएर
ए त्यो त उसको हो नि त, त्यो त स्कुलको बोर्डिङ।
ए फुटबल ग्राउन्ड त बोर्डिङ हो।
बोर्डिङ। यो चाहिँ हाम्रो निजी हो है, हामीले बनाएको बेलुका बेलुका 4 बजे
यो यतापट्टि ठुलो पहिरो छ है, त्यो उसमा आएको क्या, त्यो भत्किरहन्छ है, त्यो आइरहन्छ है कहिले।
त्यसलाई काली खोला के भन्छ हौ?
भेला भएर
यो साल भत्क्यो, त्यो यो साल भत्क्यो, यो साल भत्क्यो।
आउनु आउनु न, यसो खेल्यो चिसो खाएर
भत्क्यो नि
नक्सा त्यसैले बनाएको छ माथि माथिबाट पहिरो झरेर
त्यही त, त्यसैले त्यहीँबाट आएको हो नि त यो सबै आएकै त्यहीँबाट हो।
मेरो यो बन्ने गरेको यो बनाएर
माथि कहाँ? यो त पहिले गहिरो थियो नि, यो अहिले यो पुर्याउँदै
उमा चोकमा
अहिले माथि पहिरो झरेर
पुर्याउँदै त्यसरी भयो, भर्दै आयो।
त्यो
सबै हामीले एकपल्ट यो माथिबाट पानी ल्याउँदाखेरि यही होइन, यही ठाउँमा होइन, हामीले चाहिँ त्यो बनाउने पार्क सार्क बनाउनु पर्छ, त्यो टङ्की पानीको बनाउने भने अहिले हेर्नु त यहाँ यस्तो भइसक्यो।
बनाउनुपर्छ पानी खेल्ने के 6 महिना जति चाहिँ पानी आउँछ नि त यहाँ।
त्यो बेला त मान्छे भिड हुन्छ नि, भिड हुन्छ।
सिधै यसरी हालिदिने।
अरू भन्दाखेरि यो खोलाको पानी नै कस्तो रहेछ भने अब माथिबाट पानी
बिचरा त्यही जग्गा उसै जग्गा बसेको
पहिला यहाँ खेत थियो अरे, अनि होइन नम्बरी होइन खेत थियो अरे, नापी हुनुभन्दै अगाडिदेखि क्या।
पानी बग्यो नि त, जुन पानी बग्दै आउँदाखेरि अहिले अब चाहिँ यहाँ छ खोला बगिरहेको छ भने भरे हेर्दाखेरि अर्को ठाउँ पुगिसकेको हुन्छ, ठाउँमा सरी सरी बग्छ।
अनि यहाँ जमाले यसो उल्टाएर खान्थ्यो अरे उनीहरूले। अनि अब त लगिगयो बगर छ, त्यही पनि यसो चिया पानी बेच्छु, चिया पानी बेचेर खान्छु है भनेर लगाएको।
त्यो गिटी त झार्दो रहेछ, यसरी गिटी चाहिँ झारेर एकतिर पुरो साइड लगाइदियो, फेरि अर्कोतिर छ भने सरी सरी बग्ने भएको भएर पनि यो बगर एकदमै ठुलो भएको।
पानी पर्दा मात्रै ठुलो, नभए त घाम लाग्यो भने फेरि
त्यहाँबाट झर्छ पहिरो बढी मात्रामा माथि बग्ने खेती नै बगाइसक्यो
यो अब हामीले दाउरा बोक्नै जाँदाखेरि तपाईँलाई यो सेतो खोला कहाँ यस्तो थियो त?
त्यही पनि त्यो हामीले त्यो यसो
कहाँ
सानो थियो नि अब
छेउदिन्छौँ र बचिरहेको
सानो
त्यतिखेर, एकदम सानो थियो।
छ, ल यसपालि पनि लाने।
दाउरा बोक्न जान्थ्यौँ हामी ऊ पारीतिर होइन, त्यतिखेर सानो खोला थियो।
यो हिउँदो बर्खा पनि पानी बगिरहन्थ्यो रहेछ यहाँ पहिला त पानी
अब भत्किँदै कुरिँदै गयो, बढ्दै गयो।
पछि भत्किँदै आएर पुरिँदै गयो, पुरेपछि दायाँ बायाँ हान्दै
अब यो
अनि यहाँ यो सबै
फैलिँदै गयो क्या।
कार्तिकतिर पनि त पानी सुक्ने बेलामा जान्थ्यो, यमलातिर माछा पाइँदो रहेछ, मसिना किनेको चखिदो मिठो गडे माछा भन्दो रहेछ भने यसपालि मैले पनि चाखेको थियो, पहिला खाएको थिइनँ।
खेत हो, यो खेतहरू हुन्थ्यो यहाँ तपाईँलाई होइन। अब पुरा बकाइदा खेतमा त्यो खेत त्यो धान काटेर रोप उ गर्ने, रोपाइँ गर्ने बेग्लै, बाउसे बेग्लै, त्यो बेग्लै थियो नि यहाँ। अब अहिले सबै
असोजमा बाढी आएको अरे हौ यहाँ, असोजमा कथा सुनेको मैले, असोजको बाढीले लगेको अरे।
त्यो परारे चल्यो नि त यहाँको जानेको त्यो खएर घारी सबै बगाएर लगेको त्यतिखेर त हो, कार्तिकमा आएको थियो, असोज कार्तिकमा।
यहाँ ढल्लापडा कति जति, कतिवटा जति
अब काम लाग्ने 21 22वटा त्यो पत्र पहिले हामीले 74 सालमा पनि पठाएको थियो कि टाँचा हान्नको लागि आउने भनेर भन्नुभयो, टाँचा पनि आएर हान्नुभयो एक दुईवटा।
पञ्चकन्या मन्दिर, पञ्चकन्या मन्दिर भत्ता पुग्ने दरबार
त्यसपछि फेरि त्यो प्राविधिक के कठिनाइ भयो भनेर जानुभयो।
यसको ठ्याक्कै यो
काम गर्ने मन छैन भने त यस्तै कठिनाइहरू हुन्छ क्या। यहाँ काम गर्ने मन छैन भने मलाई पनि कम त कठिनाइ छ त होइन। बाहनै बनाउनु म त 1000वटा बाहना बनाउँछु होइन र।
बाना त कति हुन्छ।
यस्तो छ कि हाम्रो त बाहना बनायो,
अब गीतै लेख्नु सक्ने मान्छेले बाहना बनाउन सक्दैन।
त्यही त फिल्मै बनाइन्छ होइन, फिल्मको नामै बाहना बाजी राख्ने हो होइन।
त्यो ग्राउन्डमा निक्लिने बित्तिकै थाहा हुन्छ कि यो मान्छेले यसै गरी खेल्छ भनेर, त्यो भन्नै पर्दैन नि।
ठिक छ, अब यो पनि गरौँ होइन। अनि अब त्यहाँ बाटो हेर्नुपर्छ हामीले। यो त 30 फिटको त हुँदैन होला हौ,
30 फुट माप्दा त 30 फुट छ।
30 फिटको त भत्काउनु
त्यसलाई यहाँ
नक्सामा 30 फुटे हो।
पर्छ, भित्तामा धेरै भत्काउनु पर्छ। भित्ता भत्काउनु थाल्यो भने फेरि त्यही हो, माथिबाट फेरि भत्किन्छ।
त्यो माथि डाँडामा तपाईँलाई 16 फुट पुर्याउन गाह्रो हुन्छ।
अनि
अब
जहाँ जस्तो छ त्यस्तै बनाउँ न,
होइन, यो चाहिँ यस्तो रहेछ क्या, यो सहरी विकास
मापदण्ड चाहिँ भनिराखौँ, अहिले निर्माण चाहिँ जहाँ जस्तो छ त्यस्तै गरौँ न होइन र।
त्यसरी गरौँ,
हजुर हजुर।
त्यो नगरी त फेरि नत्र भने फेरि त्यही हो, अब भित्ता कोटाउनु थाल्यो भने अब कतै घर भत्किन्छ।
होइन, भित्ताको कहानी फेरि अर्कै छ यहाँ। ऊ त्यो सखुवाको रुख छ नि, भित्ता कोट्याउँदा त्यो सखुवाको रुख ढल्ने भयो, त्यो ढलेपछि फेरि हाम्रो फेरि राम्रो व्यवस्था हुने भयो।
फेरि मुद्दा लाग्ने भयो।
बन्ने।
जब अलिकति हामीले यो भित्ता कुटाइदिन खोजेको
अनि त्यो रुख देखेर डराएको हामी, नत्र भने हामी अस्ति त्यसलाई कटिङ गरेर लाइनमा ल्याउँथ्यौँ। रुख देखेपछि डर लाग्यो, वन भनेपछि नि।
यता जाउँ न त, हाम्रो यहाँ इन्टरनेसनल कोर्टमा जाउँ न,
ठुलो ए हाम्रो ग्राउन्ड
त्यो माथिबाट देखिने ग्राउन्ड त यो त होइन नि, होइन?
खतरा छ
यो होइन, यो त तल हो नि फुटबल
हामी यहाँ
ए।
यो।
यहाँ हामी बेलुका म भाइहरूलाई भेला पार्थेँ यहाँ।
ब्याडमिन्टन
होइन होइन भलिबल। अनि ब्याडमिन्टन चाहिँ उता त छ।
ब्याडमिन्टन तर राम्रो
अनि 4 बजे भेला भयो, जसले हार्छ त्यसले त्यहाँ गएर चिसो किन्छ, सबैले खान्छ लास्टमा चाहिँ।
ए त्यसो त तपाईँकै दोकानमा त किन्दैन होला नि त।
होइन
उहाँको दोकान होइन, उहाँको दोकान त अहिले छैन नि त, अहिले छैन।
ए ल ठिक छ।
मेरोमै जाउँ।
यो कति नियमले 8 फिट हुन्छ होइन?
यो 8 होइन 7 11।
7 11 7 11 जेन्ट्सको, लेडिजको 10।
ए 7 11 भनेको थियो, त्यो 8 फिट त हो, 1 इन्च त हो।
अनि यो फेरि 9 9 मिटर हो यसको, 9 मिटर 9 9 मिटरको स्क्वायरमा हो यो।
यो त्यही भएर 14 नम्बर वार्ड चाहिँ एउटा भौगोलिक दृष्टिकोणले पहाड एरियाको छ क्या, यस्तो यस्तो खालको ठाउँमा गेम हुन्छ।
तर यो चाहिँ होइन, तर यो दुःख यो दुःख यो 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 सुन्नु न, यो दुःख गरेर बनाउनु भएको छ, धन्यवाद छ है। यो त भयङ्कर दुःख गरेर बनाएको नि, यसै कहाँ भन्छ।
हाम्रो लाइन हेरिदिनुहोस् न फेरि बाँसको, यो
बाँसको छ,
अर्ग्यानिक रहेछ।
अर्ग्यानिक, यो छुयो राइट भयो, छुएन राइट भएन, पानीले
बाँस भएन।
पल्लोपट्टि उहाँनिर बरपिपल रोपिदिएको छौँ हजुरको।
पखाल्दैन। बरपिपल रोपाइछ त्यहाँ,
यस्तोमा पनि हुन्छ होइन एउटा ऊ चाहिँ, तर यहाँ चाहिँ उफ्रिँदाखेरि
3 मिटरमा
यहाँ लाइन 3 मिटरमा यहाँ
अप्ठ्यारो हुन्छ।
फर्स्ट हुनुपर्ने
3 मिटर।
ए
अब यो फेरि बर्खामा रहँदैन, डङ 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 उता आउँछ,
अब
दुईचोटि भत्काइसक्यो।
फेरि युद्ध भनौँ।
होइन यहाँ अब राख्नुपर्छ भन्नु।
गएको सालमा चाहिँ
यो साह्रो राम्रो लाग्यो।
उहाँले एकपल्ट त्यो बाढी आएको भोलिपल्ट ए अझ एकपल्ट आउनु, हाम्रो त खेल्ने ठाउँ त छैन भन्दै हामी यहाँ हेर्न आएको त सब भरे।
अब के चाहिँ गर्ने त? अब काका बाउलाई नभनेर कसलाई भन्ने? हाम्रो तपाईँ नि गरिदिने, तपाईँलाई भनेपछि यसो केही हुन्छ कि भनेर आश गऱ्यो, तपाईँ अब म आइहालेँ भन्नुहुन्छ, फेरि आउनु त आउनुहुन्छ, आउनु त आउनुहुन्छ, होइन उहाँ त जानु पुग्दैछ, आउनु चाहिँ आउनुहुन्छ।
के भन्नु,
ल च्यालेन्ज गर्नको लागि चाहिँ यहाँनिर फुटबल ग्राउन्ड छ।
क्याम्प
क्याम्पले त त्यस्तो, यता सुन्नु न, म लड्नु नसक्ने पब्लिकसँग मात्रै यस्तो क्याम्प स्याम्प जोसँग पनि लड्नु सक्छु, तर पब्लिकसँग चाहिँ सक्दिनँ।
यो हिजै मैले भने
त्यही भएर तपाईँसँग नलडेको है, नत्र म त्यो कसैलाई टेर्दिनँ त म त।
होइन त्यो बेला
पब्लिकलाई चाहिँ सक्दिनँ है। अब पब्लिकै आएर रोकेपछि अब ल नि त भनेर गरेको, नत्र भने मेरो भिजन चाहिँ के थियो भने नि, माथिबाट ल्याउने, माथि तपाईँको चाहिँ नि त्यो छ नि रितो रितो ट्याङ्की, त्यहाँ लगाउने, अनि विजयपुरभरि पानी खुवाउने मेरो थियो।
होइन त्यो बेला मिसअन्डरस्ट्यान्डिङ भएको हो। अहिलेको
अहिले हेर्नु त त्यो ट्याङ्कीमा पानी ल्याउनुलाई पाइप त गरेका छौँ, अब सबै कोकामा बिजी भएर काम सुरु भयो, गर्नु लाउँछौँ।
पाएको छैन।
कोकाको पनि अब लगभग अब पहरामा आइयो, अब पहरादेखि लगभग माघ अहिले फागुनको 15सम्म
त्यस्तो पो छ त, त्यो चिज हो क्या। हो त्यो चिज हो। त्यसले गर्दाखेरि यो म चाहिँ कस्तो भने नि, अब के भन्ने हो, धेरै बोल्यो भने आफ्नो बढाइ चढाइ आफै गर्यो भन्छ। म त धेरै परको देख्छु क्या, त्यो कोकाको पानी कसैले आउँदैन भन्थ्यो, सबैले आउँदैन नै भन्थ्यो, तर मैले चाहिँ मलाई मात्रै लाग्थ्यो म आउँछ भन्ने मलाई लाग्थ्यो होइन।
कोकाको पानी डिस्टेन्सले गर्दा हो, डिस्टेन्सले गर्दा हो।
त्यो मेरो एकल जबरजस्तीले ल्याइयो, पोहोर सफल भयो, अब यसपालि पनि सफल भयो।
त्यो नगर्ने मान्छेहरूले आउँदैन भनेको अरे, गर्ने मान्छेले
यसपालिको त बाटै
हो त्यस्तो चिज हो क्या।
त थाहा हुन्छ नि,
त्यो
ल छोड्नुहोस्, जाउँ जाउँ, ल जाउँ बाटोमा जाउँ।
गर्ने मान्छेले थाहा हुन्छ।
यो पहिलोपल्ट चाहिँ गरेको, दोस्रोपल्ट चाहिँ उहाँले आफै श्रमबाटै गरेको,
आफै गर्नुभयो। अच्छा यो त राम्रो हो नि त,
पहिलोचोटि कति पैसा पो हो।
अब यहाँ बर्फी रोपेको छ पछि
खेल मैदान हो।
फेरि अब चाहिँ यो देखिहाल्नु भयो, यसपालि पनि त्यस्तो बाढी भेल्नु लाग्यो, फेरि नगरमा आउँछ।
फेरि फेरि मेयर साहबले फेरि त्यतिखेर के भन्नुहुन्छ अनि त्यो पनि मलाई थाहा छैन।
यो हो रमाइलो। के को लागि
तपाईँहरूको दर्ता छ त्यो उमा चाहिँ कुन क्लबलाई दिउँ त भन्नुहुन्छ, क्लब छैन यहाँ,
त्यतिकै दिन मिल्दैन फेरि है, त्यतिकै गर्ने त श्रमदान मात्रै हो।
मिल्दैन। होइन त्यो त त्यो अब होइन, सिस्टमले पनि त्यो बताउँछ नि त, त्यो हामीले सिस्टमलाई पनि बुझ्नुपर्ने कुरा हुन्छ।
हो ल अब यहाँबाट ऊ बनाउनु पऱ्यो होइन त, ड्रेन
यहाँबाट बनाउनु पऱ्यो
यताबाट होइन, यहीँबाट सुरु गर्नु पऱ्यो नि त, कि
यहीँबाट हो।
यता झरी एउटा
माथिबाट पानी ढलौ गरेर उता फाल्ने कि?
होइन, पानीको यस्तो छ सर, यो पानी तपाईँलाई माथिबाट चाहिँ आधी आधी यता बगाउनु पर्ने हुन्छ, आधी उता बगाउनु पर्ने हुन्छ।
पर
त्यही त माथिबाट
एउटा पर खोल्ची छ नि त्यो टर्निङमा
यहाँबाट यसो लिएर
अब यो खोलालाई पनि मेरो विचारमा है, अब उहाँ यो खोलाको लागि
यो खोला हुन्छ,
दुईटा पाइप राखिदिनु भएको छ।
त्यो सानो बर्खामा यसो अलिअलि आउँछ।
यहाँबाट यहाँ त हिउँ पाइप राख्ने, यहाँ हिउँ पाइप राख्ने होइन, यो ड्रेन फालिने लागि यहाँ ह्युम पाइप राख्नुपर्छ, ठुल्ठुलै राख्नुपर्छ है।
झरेर सरसँग
तर फेरि मङ्गलबारेमा हाम्रो एउटा पहिला गल्ती भएपछि त्यस्तो हुन्छ।
गरेको छु मैले।
हामीले पर
अनि फेरि गरिरहेको छु मैले,
चाहिँ हामीले कजुवे राख्यौँ।
सानो राखेको छौँ कि ए माथिबाट यत्रो उमा आउँछ, यत्रो रहेछ ह्युम पाइप, अनि माथिबाट ऊ बढेर हाम्रो पिच बिग्रेर बर्बाद गरिरहेको।
फेरि भरिहाल्छ, टालिहाल्छ।
यस्तै खोल्सेमा पर चाहिँ अस्ति भर्खर कजुवे बनाइयो, त्यो होम पाइप थियो, के भन्छ हिम पाइप, के होम पाइप
आएन भने उताबाट पम्पले तान्नुपर्छ यो,
कति बेर तान्ने
होइन मेसिन लाउनु पऱ्यो नि, मोटरले क्या, मोटर लगाउने
पानी माथि छ भने हाम्रो मोटर
सकेसम्म
सरर तान्छ, सक्छ हुन्छ।
केही राहत चाहिँ हुन्छ। फेरि
तर मात्र भने त्यो पनि भयो।
त्यो भने गाह्रो।
त्यही पनि बिरुवा रोप्नु पर्दैन भन्छ, पुगिसक्यो भन्छ, अनि किन रोपेको भन्छ।
सरसफाइको गाडी आउँछ आउँदैन?
होइन अहिले आउँछ
अहिले आउँछ।
त्यो तपाईँले त्यो अब हजुर हजुर अँ
यो प्लास्टिकहरू सुन्नु न, धेरै नबोल्नु न। यतातिर यो के अरे प्लास्टिकहरू टिप्ने अभियान पनि चलाउनु है।
त्यो त अनि हाम्रो त्यो त पर्छ त।
तपाईँ यहाँको यहाँको के अरे यो व्यवसाय पनि राम्रो रहेछ, यहाँको हुँदै रहेछ। अनि यो 4-5 प्लास्टिक रहित बनाउनु पऱ्यो।
यो चाहिँ तपाईँलाई अहिले
त्यो त्यहाँ तल त्यो विद्युत चोकदेखि अलिक तलतिर भाटी सर्कलको माथिपट्टि भित्तामा के ऊ यज्ञहरू केही गरे हो, फोहोर रहेछ त्यो
त्यो अनि त अस्ति तपाईँलाई त्यही अनि उद्घाटन गरेको होइन त?
फोहोर फोहोर टिप्नु
ए त्यो अहिले हिजो वर्तमान थियो, त्यो गर्न लाउँछु म वर्तमान थियो।
है, यताबाट गर्नु पर्यो होइन त?
हजुर हजुर
यो सेन्ट्रलाइज गरेर आधी उता खोल्सीतिर बगाउने, आधी यता बगाउने गर्नु
ओ ड्रिल
ए ल, अब त्यहाँदेखि यता चाहिँ सुरु गर्नुपर्छ।
होइन।
त्यहाँदेखि उता चाहिँ अब चरणबद्ध तरिकाले एकैचोटि झम्मै गर्छु भन्दा चाहिँ फेरि असफल भइन्छ क्या।
आयो अगाडि। पायो के भयो त म आउँदाखेरि
यो अहिले तपाईँलाई
हामी असफल किन हुन्छौँ भन्दा नि
तपाईँहरूको भित्तामा? अलिक
एकैचोटि ठुलो
एकैचोटिमा 1000
सबै अनि
फेरि त्यो भोलि पनि आयो,
केजीको भारी बोक्छु भन्छ कि
आओस् न त नि, अहिले म भित्र पस्दिन्छु।
त्यो भोलि पनि त्यो भोलि पनि आयो।
अलिक गाह्रो हुन्छ।
क्रमागत योजनामा लानु पऱ्यो, क्रमागतमा गयो भने बिस्तारै आउने हो।
मोबाइलभित्र
अब अहिले मैले हजुरलाई एउटा जानकारी के गराउनु पऱ्यो भने यो टोल विकास भनेको चाहिँ सबभन्दा 14 नम्बर वार्डको सबभन्दा बढी सक्रिय भएको टोल विकास यही हो।
हो, नम्बर 1 मा आउँछ।
एक नम्बरमा आउँछ। अहिले पहिले चाहिँ सेलाएको थियो, पहिले चाहिँ सेलाएको थियो होइन, अहिले चाहिँ एकदमै सक्रिय छ।
ल बधाई बधाई।
उहाँको होटल एउटा छ, नगरपालिका छेउको होटल पनि उहाँकै त हो नि, सस्तो मोमो।
कुन चाहिँ? ए उहाँको
अनि उहाँकै हो नि, उहीँ हो नि के अनि
अब अर्को नयाँ कुरा भनिदिन्छु, यो कसले डिजाइन गरेको भन्नुहुन्छ भनेदेखि हजुरको चाहिँ नि निजी इन्जिनियरले गरेको, पारुहाङ र सुम्निमा जसले डिजाइन गरेको छ, मोडल बनाउने मान्छे,
ए त्यो भाइले,
ऊ चाहिँ मेरो जेठो छोरा हो।
ए पारुहाङ के अरे नाम?
हजुर हजुर, पारस पनि राई।
पारसमणि। ए तपाईँ पारसको बाबा पो हो।
होइन के गर्ने बाबा भनेर भन्थ्यो, के गर्ने होइन सरासर जसो भन्छ त्यसै त्यसै गर्ने भनिदिएको मैले।
अनि पारसमणि त जेन्टल मान्छे हो नि, साह्रो राम्रो लाग्छ
गरिरहेको छ केटोले अब।
अहिले एसिस्टेन्ट लेक्चरर छ होइन तल, एसिस्टेन्ट प्रोफेसर।
हजुर हजुर,
राम्रो। ल अब राम्रो भयो यहाँसम्म, अब गरौँ। ल ल ठिक छ, मैले हेरेँ। अब यो बढाउने ओढ्ने भन्दा पनि
पाइतो गर्ने।
है ल सुरु गरौँ। अनि यहाँ को को हुनुहुन्छ अरू तपाईँहरू? तपाईँ त एकजना भइहाल्नुभयो।
उहाँ टोल विकासको अध्यक्ष अहिले होइन, खै अरू आउनु भएको छैन, उहाँ आउँछ टोल विकास
अनि अरू? त्यो पनि नम्बर राख्नु पऱ्यो।
उहाँको नम्बर छ
हो, के हो नाम? नम्बर कति 58 त्यसले एट्याच गर्नलाई कि
होइन, गरेर।
सन्चै हुनुहुन्छ?
छु भन्नु त दुईवटा किडनी दाजुभाइ थियो, डायलिसिसमा थियो अहिले।
ए हो,
अनि मेयर साहबले मेरो विशेष अनुरोध त्यो बेला बेला त्यो हस्पिटलतिर पनि छिरिदिनुपर्छ, बिमारीलाई के छ कसो छ, यो सुविधा के भइरहेको छ भने त्यहाँ भएको इक्विपमेन्टलाई नै राम्रोसँग हामीले लिन पायौँ भने साह्रै राम्रो हुन्छ। केही न केही अब केयरलेस जहाँ पनि छ।
म नियमित रूपमा जाँदैछु।
मेयर साहबलाई मैले यसो जानकारी गराएको,
हुन्छ, बुझी चाहिँ रहेको हुन्छु, तर ठिक छ भनिरहेको हुन्छ, तर ठिक छ कि छैन भन्ने चाहिँ पब्लिकबाट बुझ्ने हो।
यसो अलिकति हिँड्नुपर्ने गरी बुझ्नु भएको हेरे हेरे। अनि एउटा पुरानो सपना थियो मेरो, त्यो सपना सपनै अब आफै जाने बेला भइसक्यो। यो सेउतिर सर्नु दुईपट्टि नि अहिले हजुरले चलाएको अभियान छ नि, मलाई चाहिँ यो दुईपट्टि त्यो बर पिपल सबै जस्तो लाइनै लगाइदिन पाएदेखि त्यो फिल्म सुटिङ गर्ने ठाउँ पनि बन्थ्यो, हामीले ट्याक्स पनि लिन पाउँथ्यौँ भन्ने कन्सेप्ट त थियो।
हो, सही कुरा।
नर्सरी पनि सुरु गरेँ, 10-20 वटा बिरुवा त मसँग पनि छ, आफै अब थला परिहाल्यो। अनि यो दुई साइड नि सर, त्यो हजुरको अभियानले त्यो बिरुवा साना चाहिँ होइन, ठुला बिरुवा खोजौँला पाइन्छ।
एकदम राम्रो।
त्यो अलिअलि किन्नु पर्दा होलसेल रेटमै पनि पाइन्छ। 10-20 वटा त मैसँग पनि छन्, 15-20 फुटेहरू बरपिपल काठीहरू मै पनि दिन सक्छु सर। त्यो दुई साइड अथवा हजुरलाई कहाँ मन परेको ठाउँ छ एउटा त्यही एरियामा पनि निश्चित एरियामा विशाल विशाल त झ्याम झ्याम भयो भने त कहिलेकाहीँ त सुटिङहरूलाई पनि काम लाग्छ होला, पहिरोलाई पनि जरा लामो जाने हुनाले रोक्छ होला भनेर।
पहिरो पनि जाँदैन है, पहिरो पनि जाँदैन। यो तटबन्धन गरिराख्ने धेरै
अनि अहिले पनि यहाँ दुईपट्टि ग्याबिङ लगाएको रहेछ, खुसी लाग्यो। त्यो ग्याबिङदेखि यता त्यसरी रोपिदिन पाए हुन्थ्यो भन्ने एकछिन अगाडि कल्पना गर्दै थिएँ कि यस्तै रहेछ।
जाउँ न त्यहाँ बिचसम्म जाउँ, बिचसम्म त जानु मिल्दैन तर पारी नै जानुपर्छ, जाउँ पारी त
अनि मेरो अर्को
ल
है।
अनि मेरो
ल
बिचसम्म जानु हुँदैन फेरि।
ल हे हामी झोलुङ्गे पुल गयो जाँदैछौँ है। ल हलिन्छ के हो
आएका छन् होइन, अब कानुनले अब दिँदैन दिएन होइन, अब एउटा समस्या थियो।
फेरि कानुनले मिल्दैन।
अनि
झोलुङ्गे पुलमा ल डोको ल यहाँ खाएको चाहिँ यहाँ डस्टबिन चाहिँ यहाँनिर यसरी हाल्नका लागि चाहिँ यस्तो रहेछ। ल यतापट्टि मेयर साहब आउँदै हुनुहुन्छ।
योसम्म राखेको रहेछ, दामी लाग्यो यो चाहिँ। ए साथी हो, यस्तो सिकाउनु पर्छ है।
यहाँ दुईटा छ यहाँ,
ल ए पुलमा डस्टबिन।
फोहोर मैलो देखावी नगरौँ भनेर चाहिँ पगाडिरहेको
फोहोर मैला यहाँ पुलमा फाल्यो भनेर यहीँ तोडिदिरहेको
यहाँबाट तल झारे भनेर यो त्यही पनि उस कति झार्दैछ झार्दैछ झारिहाल्छ यो होइन, मैले होइन, यहाँका
ए ओहो
तर यो पुल धेरै
यहीँकै
स्थानीयहरूले।
लच्क्यो नि, लच्किसकेको छ यो पुल।
हजुर लस्यो है,
पहिले यति हाइट थिएन
ल मेयर साहब म फर्केँ।
हाइट भन्नाले तल।
होइन यो यसपालि पहिरो गएको यो पानी माथिबाटै खसाएको थियो।
ए हुन्छ,
ल
मेरो पालो छ सबै।
माथिदेखि
यसरी डस्टबिन डोको ल डस्टबिन यहाँनिर जतिकोले खानुहुन्छ यहाँनिर हाल्नुहुन्छ भने यता पानी पनि छ गइरहेछ है।
यस्तो बिचमा
ल सुपर खतरा लाग्यो यो चाहिँ। हेलो हामी चारमा आयौँ है दाजु। ल ए
फोटो भनेको के को हिल्यो
14बाट 10 काटेर 4मा आयो। अनि त्यही भएर यो 4 र 14को लागि चाहिँ यो झोलुङ्गे पुल होइन पुलै बनाउनु पर्छ भनेर माग राखे राखे, पत्र पठाएको पठाइ, अहिलेसम्म अब त्यो सुनवाई भएको छैन।
14बाट 4 10।
यो सिमाना मात्र जोड्ने होइन, यसले चाहिँ तपाईँलाई अर्ग्यानिक खेती गर्ने एउटा मुख्य माध्यमको रूपमा रहन्थ्यो क्या त्यो। अब त्यहाँबाट हर्दियाबारी, छबोटे, तेलमपुर माथि सबैतिर पुग्ने ठाउँ हुन्थ्यो। त्यहाँ पुल भइदियो सबै मान्छे यताबाटै आउजात गर्थ्यो। त्यो चाहिँ पर्यटन तपाईँलाई कृषि पर्यटनको पनि विकास हुन्छ। अब के गर्नु, सबै सागसब्जी आउने चाहिँ यताबाट हो, इस्कुसमा डोको बोकेर आउँछन् यताबाट होइन,
फेरि यतै बाटो छैन।
यतैबाट अनि
फेरि यतै बाटो छैन। ओहो मान्छे यहाँ त पक्की पुल नै चाहिएन अध्यक्षज्यू।
पुल पक्की पुल चाहिँ भए राम्रो होइन। पठाएको पनि तपाईँलाई पहिले स्थानान्तरको निर्वाचन 74मा पनि पठाएको, 76मा पनि पठाएको थियो, अस्ति भर्खर पनि पठाएको छ, पठाएको पठाएको गरेको छ।
हजुर
अब अलिकति पहुँच नपुगेको होला जस्तो लाग्छ मलाई। अब के भन्ने त्यसलाई है। अब यस्तै छ देशमा हाम्रो, अलिकति हुने खाने बल्ल कानुन पनि बलियो बलियो लाग्ने हो होइन, निर्दोला लाग्ने हो, बलियो लाग्दैन।
हजुर हो।
हामीलाई त्यस्तै भएको त होला नि।
विशेष गरेर चाहिँ धरान 4बाट तरकारीहरू आउँछ अध्यक्षज्यू।
हजुर हजुर, यो धरानका अर्ग्यानिक सब्जीहरू आउने ठाउँै यही हो नि तपाईँलाई।
ओहो
यहाँबाट यो पारी भित्ता पाखाबाट सबै तपाईँलाई इस्कुस, साग, मुन्टा, आलु, त्यसपछि विभिन्न किसिमका सब्जीहरू ल्याउने ठाउँ यही मुख्य केन्द्रबिन्दु नै यही हो।
ए हजुर।
यहाँबाट आउनु, यहाँबाट अब तपाईँले हिँडेर तपाईँलाई बिहान तपाईँलाई 4 बजे हिँडेर अनि ठ्याक्कै 9-10 बजीतिर त कृषिमा लाने, त्यसरी चाहिँ तपाईँलाई घर घर डुलाउने पनि गर्नुहुन्छ त्यहाँ यहाँका चाहिँ कृषकहरू, त्यति मिहिनेत गर्नुहुन्छ।
जस्तो आज हेर्न चाहिँ खोजेको चाहिँ के हो सर यो ड्रेनको लागि हो?
यो ड्रेन लगायत बाटो पनि हाम्रो ड्रेन मात्रै बनाएर त हुँदैन, ड्रेन पहिले सुरुमा ड्रेनबाट सुरुवात गर्ने, त्यसरी त्यसलाई बाटो चाहिँ अब आरसिसी ढलाइ गर्ने हो कि अब तपाईँलाई आक्सफल पिच गर्ने हो कि मिनरल पिच गर्ने हो कि त्यसमा होइन इन्टरलक ब्लकिङ गर्ने हो कि त्यो चाहिँ प्राविधिक कुरा अनुसार गर्ने हो। अहिले चाहिँ तत्कालको लागि ड्रेन भएन भने ड्रेन भएन भने त पानीले सबै बाटो भत्काएर लिएर जान्छ। अनि पानीलाई चाहिँ व्यवस्थित गर्नको लागि अब ड्रेन बनाउने भन्ने हिसाबले यहाँको टोल विकास अध्यक्ष लगायत अन्य साथीहरू जानुभएको थियो। अनि उहाँले आज आइतबार आउँछु भन्नुभएको थियो, अनि त्यही हेर्न आउनुभएको नगर काउन्सिलले।
जस्तो यो कति फुटको बाटो हो सर?
यो बाटो त मापदण्ड 30 फुट हो, तर अब त्यो 30 फुटको मापदण्डको बाटो बन्न सक्दैन यहाँ, किनभने यो मलाई चाहिँ एउटा कुरो के लाग्छ भने नि, जस्तो भौगोलिक तपाईँलाई सहरी विकासले तपाईँलाई चाहिँ बाटोको मापदण्ड तोकिदिन्छ, तर यो चाहिँ के छ भने हरेक ठाउँमा गएर हेरेर चाहिँ बाटोको मापदण्ड तोक्नुपर्छ क्या, त्यहाँको भूगोल कस्तो छ, बाटो कति फुटको राख्दा हुन्छ भनेर। तपाईँलाई हाम्रो जस्तो यो भित्तापाखाको वार्डहरूमा तपाईँलाई 30 फुटको मापदण्ड पुर्याउनै सक्दैन नि। तपाईँ 4 नम्बर वार्डमै भयो, 20 नम्बर वार्डमा 30 फुटको बाटो बनाउँछु बनाउँछु भन्दा सक्नुहुन्छ? सकिँदै सकिँदैन। त्यसले गर्दाखेरि चाहिँ त्यहाँको भूगोल हेरेर मात्र मापदण्ड तोक्नुपर्छ भन्छु। आवश्यकता कतिको छ होइन, त्यो अनुसारको चाहिँ लिएर जाने हो नि त। अब बाटो त तपाईँलाई अहिले यस्तो ठाउँमा भित्तापाखामा 30 फुटको मापदण्ड त पुर्याउनै सकिँदैन नि।
बजेट चाहिँ कति माग्नुहुन्छ सर?
बजेट त अब इस्टिमेट चाहिँ तपाईँलाई 73 लाखको छ बजेट चाहिँ।
यो खोलालाई च्यानलिङ गर्ने भन्ने कुरो थियो नि,
खोलालाई च्यानलिङ भनेको जस्तो च्यानलिङ नगरेर तपाईँलाई जति पनि यो अहिले मिसमिटीहरू भरिँदै गयो नि त, भरिँदै गएपछि चाहिँ दुईतिर दखल हुने भयो। जस्तो यता पनि तपाईँलाई खोलाले हान्ने भयो, उता पनि खोलाले हान्ने भएको हुनाले फेरि भोलि गएर चाहिँ भूक्षय हुन्छ भन्ने हिसाबले हामीले त्यसलाई सेन्ट्रलाइज गरेर जाँदाखेरि चाहिँ खोला चाहिँ एक नासको बिचबाट बगोस् भन्ने उद्देश्यले
यसको पनि त्यो माग गर्नुभएको छ बजेट भइसकेको छ, कतिको के छ यो?
यो त पास भइसकेको छ कार्यपालिकामा। यो त बजेट खास त्यस्तो चाहिँदैन, च्यानलिङ गर्ने भनेको त अब हामीसँग जेसिबी छँदैछ, ऊ छँदैछ, तिनीहरूबाटै भूमित गर्ने त हो नि।
गरिहालिन्छ होइन। ल ल जाउँ,
यसको लागि त बजेटको आवश्यकता पर्ने खासै देख्दिनँ म।
इच्छा शक्ति चाहिन्छ, इच्छा शक्ति नै बजेट हो क्या।
अब चाहिँ हामी फर्कियौँ धरान 4बाट फेरि 14तर्फ लागिरहेछौँ। ल भिडियो हेरेर अन्तिमसम्म साथ दिनु हजुरलाई धेरै धेरै धन्यवाद भन्दै यस भिडियोबाट बिदा लिन चाहन्छु। हस् त नमस्कार, धन्यवाद। ल।